भागवत भगवानको कृष्णचन्द्र भगवानको अब यसरी जब अजामिलले आफ्नो जीवनभरि कहिले पनि धर्म नगर्ने, तर अन्तिम अवस्थामा कान्छो छोरालाई बोलाएको बहानामा नारायण भन्दा मात्रै पनि सारा ती यमराजका दूतहरूलाई आज विष्णु भगवानका सेवकहरूले भगाएर पठाइदिए।
जय जय हो, जय हो।
अब उता सुखदेव स्वामी भन्नुहुन्छ, परीक्षित, भगवान विष्णुको दूतले रोकेका कारण अजामिललाई छाडेर हिँडेका यमदूतले आफ्ना स्वामी आज यमराजका अगाडि गएर भने, हे प्रभु, हामीले त संसारमा सबैभन्दा ठुलो हजुर नै भन्ने सोचेका थियौँ, तर त्यो होइन रहेछ, त्योभन्दा माथि पनि धेरै तत्त्व रहेछ। हामीलाई आज हामीले लिएर आउन लागेका त्यस्ता त्यो पापीलाई पनि ती विष्णु भगवानका सेवकहरू ल्याउन दिएनन् भनिसकेपछि आज यमराजले भन्छन्, म भन्दा मात्रै होइन, यो विश्वभन्दा पनि माथि एउटा विष्णु भगवान हुनुहुन्छ, उहाँकै अधीनमा सारा विश्व चलेको छ। कसलाई दण्ड दिने, कसलाई दण्ड नदिने, कसलाई पाप कर्ममा फसाउने, के कर्म गर्ने, सारा उहाँकै हातमा छ। हामी त केवल उहाँका अनुयायी मात्र हौँ। उहाँले जे जे भन्यो त्यही मात्र हामीले गर्ने हो, उहाँले जे जे गर्नुहुन्छ हामीले त्यही मात्र गर्ने हो। हामीले केवल विष्णु भगवानको सेवा गर्यौँ भने अरू केही गर्नु पर्दैन भनेर आज ती यमराजका दूतहरूलाई यमराजले सारा कुरा भनिसकेपछि अनि मात्रै ती यमराजका दूतहरू छर्लङ्ग भए। अब नाम सङ्कीर्तनका माध्यमबाट भगवानका भक्ति गर्ने व्यक्ति, जप गर्ने व्यक्ति, तपस्या गर्ने व्यक्ति, भगवानको ओम नमो भगवते वासुदेवाय यस्तो मन्त्र जप्ने व्यक्तिलाई आज यमराजका दूतले छुन पनि सक्दैनन्। त्यो साना विष्णुका भक्त हुन्। त्यही भएर तिमीहरूले त्यस्ता व्यक्तिलाई छानी छानी ल्याउनु जसले जीवनभरि कहिले धर्म कर्म गरेनन्, कहिले परोपकार गरेनन्, एक मुठी पानी कसैलाई सेवा गरेनन्, भगवानको नाम सङ्कीर्तन पनि गरेनन्। अब अजामिलले यस प्रसङ्गबाट तिमी यो सम्झ कि आफूबाट भएका ठुला ठुला पापको सर्वोत्तम र अन्तिम प्रायश्चित भनेकै भगवान नारायणको गुणानुवाद गाउनु हो भनेर आज उनी सुखदेव स्वामीले आज परीक्षित महाराजलाई भन्नुभयो। उता नैमिषारण्य नाम गरेका क्षेत्रमा, पावन पुण्य पवित्र क्षेत्रमा शौनकादि 88,000 मुनिहरूलाई उता सुतजी स्वामीले सारा कुरा बताउँदै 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 हुनुहुन्छ। अब यसै क्रमबाट राजा परीक्षितले, हे मुनि, अब म स्वयम्भुव मन्वन्तरमा भएका देवता, असुर, मनुष्य, सर्प एवं पशु पंक्षी आदिका सृष्टिबारे पनि जान्न चाहन्छु भनेर आज प्रश्न गरिसकेपछि अब सुखदेव स्वामी भन्नुहुन्छ, अब दक्ष प्रजापतिले जब शङ्कर भगवानलाई अपमान गरेका कारण बोकाको शिरवाला बन्नु परेको थियो, त्यो कथा हामीले हिजो श्रवण गरिसकेका छौँ। पछि उनले आज त्यो शरीर त्यागिसकेपछि प्राचीन बरेका पुत्र प्रचेताकी पत्नी मरिचाका गर्भबाट पुनः जन्म ग्रहण गर्न लाग्नुभयो। त्यहाँ पनि उनको नाम के रह्यो त भन्दा दक्ष प्रजापति नै रहन गयो। अब तिनी दक्ष प्रजापतिका प्रजा विस्तारले अहिले तिनी लोक भरिएका छन्। उनले पहिला मनको शङ्खद्वारा प्रजाको सृष्टि गर्न खोजे, तर त्यो सृष्टि बढ्न सकेन। त्यसपछि विन्ध्याचल पर्वतमा गएर आज हंसगुह्य नामको स्तोत्रद्वारा आज भगवानको स्तुति घोर तपस्या गर्न लागे। हे प्रभु, म आज हजुरका तपस्या गर्छु, मेरो मनोकामना पुरा गरिदिनुहोस् भनेर हजारौँ वर्षसम्म केवल पानीको मात्र भर लिएर आज तपस्या गर्न लागे। अनि तपस्याबाट प्रसन्न भएर आज भगवानले उनी भएका ठाउँमा आएर भन्नु, हे प्रजापति, तिमीले प्रजाको वृद्धि गर्न चाहन्छौ, तसर्थ पञ्चजन प्रजापतिकी पुत्री असीसँग विवाह गरेर तिमीले आज गृहस्थ धर्म अगाडि बढाउनु, त्यहीँबाट तिम्रो आज प्रजाको सृष्टि अगाडि बढ्छ भनेर भनिसकेपछि अहिलेसम्म मनका सङ्कल्पद्वारा पनि सृष्टि हुन्थ्यो, तर आजका दिनबाट मैथुन धर्मद्वारा मात्रै आज प्रजा सृष्टि अगाडि बढ्छ। तिमीले मैथुन धर्मद्वारा आज संयोगबाट मात्र सृष्टि हुनेछ। अब दक्ष प्रजापतिसँग यति भएर भगवान अन्तर्ध्यान हुनुभयो। दक्ष प्रजापतिले भगवानले भने झैँ गरेर उनले।
आज पञ्चधन प्रजापतिकी पुत्री असिग्नीसँग विवाह गरेर हरियास नाम गरेका 10 पुत्र पैदा गराउनुभयो। भागवत भगवानको, कृष्णचन्द्र भगवानको। यसरी आज सृष्टि गराइसकेपछि आज तपस्या गर्ने विचार गरेर ती हरियाश्व पनि सिन्धु नदी र समुद्रको सङ्गम भएको स्थान नारायण सर भन्ने ठाउँमा गएर अब तपस्या गर्न लागे। ल हेर्नुहोस्, पहिलाका मान्छेहरू जे माग्न पनि भगवानको तपस्या गर्ने, तपस्या पनि यस्तो गर्ने कि कठोर तपस्या हजारौँ वर्षसम्म। त्यो बेलाका व्यक्तिहरूको आयु पनि लामो हुन्थ्यो, हजारौँ हजार वर्षसम्म आयु हुन्थ्यो। त्यस कारणले गर्दामा हजारौँ वर्षसम्म तपस्या गरेर भगवानलाई प्राप्त गर्ने अनि भगवान प्रसन्न भइसकेपछि भगवानले जे माग्यो त्यही दिनुहुन्थ्यो। यदि भगवान खुसी पार्न सक्यो भने हाम्रो मनमा लागेका सारा कुरा भगवानले दिनुहुन्थ्यो। अहिले हाम्रा भगवान प्रत्यक्षदर्शी भएर नआउनु भए पनि हाम्रा मनमा लागेका सारा कुराहरू भगवानले पुरा गरिदिनुहुन्छ। आज त्यसै गरी हरिवासले पनि सिन्धु नदी र समुद्रको सङ्गम भएको स्थानमा गएर भगवानको तपस्या गर्न लागे। अब एक दिन तिनीहरू बसेका ठाउँमा आएर नारदले भन्न लाग्नुभयो, उवाच सात हरियास्व कथम सस्वात वै प्रजा अदृष्ट्वान्न भुवो यूयं बालिसा बत बालका। हे बाबु हो, तिमीहरूले आज पृथ्वीको अन्त्य देखेका छौ, पृथ्वीको अन्त्य नै थाहा छैन भने सृष्टि कसरी गर्छौ? एउटा देश छ जहाँ त्यहाँ एउटा मात्रै पुरुष छ, एउटा सुरुङ छ त्यहाँ पस्ने, आजसम्म कोही फर्केका छैनन्। अनि एउटा स्त्री छे, त्यसले धेरै रूप लिन्छे। अनि एउटा पुरुष छ, त्यो वेश्याको पति हो। अनि एउटा नदी छ, त्यो उल्टो सुल्टो दुवैतिर बग्दछ। एउटा घर छ, त्यो 25 पदार्थले बनेको छ। अनि एउटा हाँस छ, त्यसको कथा विचित्रको छ। अनि एउटा धारिलो चक्र छ जो आफै घुमिरहन्छ। यो कुरा राम्रै नबुझी तिमीहरूले सृष्टि कसरी गर्छौ भनेर आज हरियाश्वका सामान्यमा गएर नारद मुनिले भन्न लागे। अब शरीर भनेको पृथ्वीको विकार हो। अब ती हरियाश्वले सारा कुरा विचार गर्न लागे अनि भन्न लागे, अब शरीर भनेको पृथ्वीको विकार हो, यसको अन्त्य भनेको मुक्ति हो। एउटा मात्र देश भनेको ब्रह्माण्ड र एउटा मात्र पुरुष भनेको भगवान हुनुहुन्छ। अनि फर्कन नसक्ने गुफा भनेको मुक्ति हुनु हो। अनि मुक्त भएका मान्छे फेरि कदापि जन्मनु पर्दैन, स्वर्गादि गए भने मात्र पुनः पुनः जन्मेर आउनु पर्ने हो। मुक्ति भएका व्यक्ति पुनः यो मर्त्यलोकमा कदापि आउनु पर्दैन, त्यही भएर मुक्ति हुनु हो। धेरै रूप लिने स्त्री भनेको बुद्धि हो। बुद्धिले कता कहिले कता पुर्याउँछ, कहिले कता पुर्याउँछ, कहिले कुन रूपमा ढालिदिन्छ, कहिले कुन रूपमा ढालिदिन्छ। अनि बुद्धि धेरै विषयमा पुग्दछ। वेश्याको पति भनेको जीवात्मा हो। जीवात्माले कर्म अनुसार थुप्रै शरीरहरू फेर्दछ। अनि दुवैतिर बग्ने नदी भनेको माया हो। यसको जन्म र मृत्यु दुवै हुन्छ। 25 पदार्थले बनेको घर भनेको हाम्रो शरीर हो। हाँस भनेको भगवानका चरित्र गायन गर्ने शास्त्र हो। हाँसले दुध र पानी छुट्याए झैँ शास्त्रले पनि सत असत सारा कुरा छुट्याइदिन्छ। आफै घुम्ने धारिलो चक्र भनेको काल हो, त्यो घुमिरहन्छ। कसको समय कहिले आउँछ केही पनि थाहा छैन। त्यसैले सबैलाई आफ्नो धारले काटिरहेको हुन्छ। अब हरियाश्वरले सारा कुरा यसरी उत्तर दिए। अब सृष्टि अगाडि बढाउन तिमीहरू योग्य रहेछौ भनेर नारदजीले अगाडि बढ्न लाग्नुभयो। यसरी आज नारदजीले परीक्षा लिनुभएको थियो, तिमीहरूले यसका प्रश्नको उत्तर दिन सक्छौ कि सक्दैनौ भनेर। तर हरियाश्वरले सारा यसको जवाब दिइसकेपछि अब तिमीहरू पुनः अब सृष्टि गर्न अगाडि बढ्न सक्षम छौ, तिमीहरू सृष्टि कर्म गर्न अगाडि बढौ भनेर अगाडि बढ्न लाग्नुभयो। हरि भुल्नु हुँदैन, हरि भुल्नु हुँदैन, हातमा काम मुखमा राम भुल्नु
हुँदैन, भुल्नु हुँदैन, हातमा काम मुखमा राम भुल्नु हुँदैन।
कृष्णचन्द्र भगवानको। अब नारदले यति कुरा बताइसकेपछि अब हरियाश्वले सारा कुरा बताउन लाग्नुहुन्छ। हेर नारद मुनि, 84मा घुमी घुमी घुमिरहँदा 84 लाख योनि पछि आज देवताले मनुष्यको सृष्टि गर्नुहुन्छ। अब देवताले पनि केही आशा राखेर आज मनुष्यको सृष्टि गर्नुहुन्छ। यसलाई बुद्धि विवेक भएर पठाइयो भने पक्का पनि भगवानको सेवा गर्ला, भगवानका न्यास ध्यान गर्ला, भक्ति गर्ला भनेर आज भगवानले यो चोला दिएर पठाउनु भएको हो। हामीलाई हेर्नुहोस् त, सारा कुराको ज्ञान छ। हामीले आफैले हात चलाउन सक्छौँ, खुट्टा चलाउन सक्छौँ, आँखा चलाउन सक्छौँ। हाम्रो यो जिब्रोलाई जे बोल भन्यो त्यही बोल्न सक्छ, तर पनि भगवानको राम नाम कहिले पनि बोल्दैनौँ। भगवानले हामीबाट धेरै कुराको आश गर्नुभएको हुन्छ। त्यो जिब्रोले नराम्रो वचन कहिले पनि नबोल्दै हुन्थ्यो भन्ने आश गर्नुहुन्छ, तर हामी सक्छौँ त? सक्दैनौँ। अलिकति रिस उठ्नुपर्छ, गाली कहाँ कहाँबाट आउँछ आउँछ है, के के गाली आउँछ आउँछ, अलिकति रिस मात्र के उठ्नु पर्यो हैन? शास्त्रमा बताइएको छ, आफूले बोलेका वचनले अरूका यदि मन दुख्छ भने त्यस्ता व्यक्ति पनि नरकमा गएर बास बस्छन् अरे। त्यही भएर आफ्नो वचनले कहिल्यै पनि अरूको चित्त दुख्नु भएन। हामी गृहस्थी भइसकेपछि धेरै कुराको विचार गर्नुपर्छ। एकादशी व्रत बस्ने गरेको छ कि छैन? छ। ल, एकादशीको व्रत बस्नुहुन्छ। एकादशीको व्रतमा बस्ने, व्रत त बस्ने, तर अनि आफ्ना सन्तानलाई गाली गरिरहनु भएको हुन्छ, हुन्छ कि हुँदैन? त्यो व्रत बसेको दिन भनेको त भगवानले हाम्रा शरीरमा बास बसेको दिन, त्यो दिन त कटु वचन कसैलाई बोल्न हुँदैन, कसैलाई पनि त्यस्ता अपशब्द बोल्नु हुँदैन। तर हामी बोलिरहेका हुन्छौँ। त्यो बेलामा कसैले आएर एउटा गाली गरिदियोस् त 10वटा गाली थोपाएर पठाउन हामी कम जान्ने छौँ। अनि कहाँ भगवान प्राप्ति हुन्छ? व्रत पूर्ण हुँदैन। त्यस्तो भएपछि व्रत पूर्ण हुन त व्रत बसेको बेलामा एक छाक मात्र भोजन गर्नु, व्रत बसेको बेलामा अरूको चित्त नदुखाउनु, व्रत बसेको बेलामा दिनमा नसुत्नु, अनि व्रत बसेको बेलामा भगवानको सेवा बाहेक अरू कार्य नगर्नु भनेर शास्त्रमा बताइएको छ। तर हामी सारा कर्म गर्न पुरा गर्न सक्दैनौँ। व्रत बसेको भनेको छ, अनि म त व्रत बस्या भनेको छ, खाएको छ खाएको छ है, कहिले फलफुल खायो, कहिले दुध खायो, कहिले चिया खायो, कहिले ड्राई फ्रुट खायो, खाएको छ खाएको छ। अनि कहाँबाट व्रत पूर्ण हुन्छ? बरु सकिँदैन भने भोजन गर्ने, तर भगवानको ध्यान गर्ने। सकिँदैन भने बरु भगवानलाई न्यास ध्यान मात्र गर्ने। आफ्नो शरीर माध्यम खलु धर्म साधन भन्छ। आफ्नो शरीर अस्वस्थ हुँदा हुँदै भगवानको खाली पेट व्रत बस्नु पर्दैन। भगवान, मैले अघि पनि भनिहालेँ, भगवान भनेका त हाम्रा माता पिता समान हुनुहुन्छ। भगवानले आफ्ना सन्तानलाई के गर्ने भन्ने कुरा विचार गर्नुभएको हुन्छ। त्यही भएर ल है हल्ला नगरौँ, म चाहिँ यहाँ घाँटी सुक्ने गरी कराउने, हजुर हल्ला गऱ्यो भने त मजा आएन नि फेरि है। भागवत भगवानको, कृष्णचन्द्र भगवानको। अब यसरी व्रत बसेका बेलामा हामीले धेरै नियम पुर्याउनु पर्छ। हामीले गर्ने कर्ममा नै भर पर्ने हो, अनि हाम्रा सन्तानले हामीले गरेको बारेमा नै सोच्ने हो। हामी साना 2 वर्ष भएको छैन सन्तानलाई स्कुलतिर लखेट्छौँ, अनि केही गरी केही काम बिग्रियो केही भएन भने कस्तो सिकाएको होला स्कुलमा भन्छौँ किन? तर आफ्नो संस्कार चाहिँ 9 बजेसम्म फा सुतेको छ, अनि त्यो सन्तानले के सिक्छन्? त्यही सिक्ने होइन। बिहान उठेर चाहिँ पूजाको मण्डपमा लगेर सँगसँगै पूजा गर्न लाउनुहोस् त, भोलिबाट धुप बोकेर नारायण भन्न थाल्छ त्यो सन्तानले। अनि बाबु चिची भनेपछि त अनि कहाँ के सिक्छ सन्तानले? अहिले चिची मुनि पछि सिसी मुनि हो कि होइन? त्यही भएर आफ्ना सन्तानलाई कस्तो बनाउने भन्ने कुरो, ती सन्तान भनेका काँचो माटो हुन्, त्यसलाई जसरी माटोलाई कुमालेले जस्तो भाँडोमा जस्तो आकारमा पनि ढाल्न सक्छ, हामीले हाम्रा सन्तानलाई पनि त्यस्तै आकारमा ढाल्न सक्छौँ। हाम्रो धर्म संस्कृति सिकाउनु पर्छ हाम्रा सन्तानलाई। यहाँको बाबुले राम्रोसँग नेपाली बोल्न पनि जान्दैन भन्दा अचम्म लाग्यो मलाई अघि नै है। ल हेर्नुहोस् त, त्यही भएर राम्रो आफ्नो धर्म के हो, आफ्नो परम्परा के हो, त्यो आफ्ना सन्तानलाई सिकाउनु पर्छ, अनि मात्र हाम्रो धर्म संस्कृति जोगिन्छ। राधे राधे भन्नुहोस् त, राधे राधे हो। अनि यसो फोन आउँछ नि, फोन आउँदा के भन्नुहुन्छ? हेलो भन्नुहुन्छ कि के भन्नुहुन्छ? राधे राधे भन्नुपर्छ। हामी त जहिले त्यही भन्छौँ, फोन आउँदा राधे राधे भन्छौँ। भगवानको नाम पनि जपियो, फोनमा कुरा पनि भयो। राधे राधे भन्नु र नमस्कार भन्नु उही त हो नि, होइन र? राधे राधे भन्नु, हेलो भने के हो, के हो हेलो भने त किन भन्नु पर्यो हेलो, होइन? राधे राधे भन्दा आहा, फोन गर्ने मान्छे पनि आहा कस्तो राम्रो राम्रो ठाउँमा फोन गरिछु मैले त, फोन गर्ने बित्तिकै भगवानको नाम लिएको छ, राधे राधे भनेको छ, नारायण भनेको छ, हरि हरि भनेको छ भन्ने होस् न, भगवानको नाम पनि जपियो। त्यो बानी बसाल्नु पर्यो अबबाट है। फोन आउँदा के भन्ने? राधे राधे भन्ने है। फोन आउँदा राधे राधे भनियो भने हामीले सदा सर्वदा भगवानको नाम जप्न आउँछौँ। कोही मान्छे घरमा नयाँ मान्छे आयो भने राधे राधे आउनुहोस् हाम्रो घरमा भन्ने, हेर्नु त कति राम्रो हुन्छ। हरि शरणम आउनुहोस् त हाम्रो घरमा भन्ने कति राम्रो सुनिन्छ। आहा कति संस्कार, कति राम्रो संस्कार भएको व्यक्ति भन्छ। सानो बच्चालाई पनि राधे राधे भन्न सिकाउने। कहीँ गएर नयाँ मान्छे चिन्दाखेरि त्यो बाबुले राधे राधे भन्दा कति राम्रो सुनिन्छ। हो, त्यस्तो सिकाउनु पर्छ आफ्ना सन्तानहरूलाई पनि। राधे राधे। भागवत भगवानको, कृष्णचन्द्र भगवानको, श्याम सुन्दर भगवानको हरि हुँदै सलल हुँदै सलल, गङ्गा जल निर्मल हुँदै सलल।
हरि हुँदै सालाला हुँदै सालाला, गङ्गा जल निर्मल हुँदै सालाला, हुँदै सालाला हुँदै सालाला, गङ्गा जल निर्मल हुँदै सालाला, हुँदै सालाला हुँदै सालाला, गङ्गा जल निर्मल हुँदै सालाला।
ल है नाचौँ, ल उठौँ उठौँ, आहा। चन्द्र भगवानको।
जय जय हो।
अब यसरी अब मध्याह्नको बेला भएको छ, हामी केही बेर विश्राम गर्नेछौँ। अब मध्याह्न हामी लगभग 1 घन्टा छोड्नेछौँ। 1 घन्टासम्म हजुरहरू भजन कीर्तन श्रवण गरेर आनन्दले रमाउनु होला भन्दै अब हामी केही क्षण विश्राम गर्छौँ। हजुरहरू भक्ति सङ्गीतमा रमाउनु होला। गर्छौँ पुकार
श्याम सुन्दर भगवान गर्छौँ पुकार,
हरि दर्शन देऊ हामीलाई ढिला नगर।
श्याम सुन्दर भगवान गर्छौँ पुकार, दर्शन देऊ हामीलाई ढिला नगर। श्याम सुन्दर भगवान गर्छौँ पुकार, दर्शन देऊ हामीलाई ढिला नगर।
हरि बोल, नाचौँ है सबैजना उठेर।
गोकुलमा पनि खोजे, मथुरामा पनि खोजे हो, गोकुलमा पनि खोजे, मथुरामा पनि खोजे, मुरली बजाउने कृष्ण तिमी कहाँ छौ? मुरली बजाउने कृष्ण तिमी कहाँ छौ? गोकुलमा पनि मथुरामा पनि खोजे हो, गोकुलमा पनि खोजे, मथुरामा पनि खोजे, मुरली बजाउने कृष्ण तिमी कहाँ छौ? बाँसुरी बजाउने कृष्ण तिमी कहाँ छौ? राधाजीलाई सोधे मैले, ललितालाई सोधे, रन वन डोले डोले सबैतिर खोजे। राधाजीलाई सोधे मैले, ललितालाई सोधे, रन वन डोले डोले सबैतिर खोजे। राधासँग पनि छैन, रन वनमा पनि छैन, राधासँग पनि रन वनमा पनि छैन, मुरली बजाउने कृष्ण तिमी कहाँ छौ?
राधासँग पनि छैन, पनि छैन।
बाँसुरी बजाउने कृष्ण तिमी कहाँ छौ? गोपिनीलाई सोधे मैले, ग्वालाहरूलाई सोधे, कदमको रुख सबै दौडी दौडी खोजे। गोपिनीलाई सोधे मैले, ग्वालाहरूलाई सोधे, कदमको रुख सबै दौडी दौडी खोजे। गोपीसँग पनि छैन, ग्वालासँग पनि छैन, गोपीसँग पनि छैन, ग्वालासँग पनि छैन, सारी लगाउने कृष्ण तिमी कहाँ छौ? राधा कृष्ण भगवानको
जय हो कृष्णचन्द्र भगवानको, श्याम सुन्दर भगवानको।
जय जय हो।
ल अब एकछिन शान्त भएर बस्नु है त कथा सुनेर। भागवत भगवानको। यसरी अब नैमिषारण्य नाम गरेको पावन पुण्य पवित्र क्षेत्रमा शौनकादि 88,000 मुनिहरूलाई पौराणिक गुरु सुतजी कथा श्रवण गराउँदै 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 हुनुहुन्छ। उता जब आजका 7 दिनमा तक्षक नाम गरेको नागराजाले डसेर 7 दिनभित्र मृत्यु हुने श्राप परेको छ। कसलाई कसलाई श्राप परेको छ? ल यत्रो दिन कथा सुने है यो त। पढाए पढाए पाठ के भन्थे नि त्यस्तै भइगयो नि। ओ परीक्षित राजालाई आजका 7 दिनभित्रमा तक्षक नाम गरेका नागराजाले डसेर मृत्यु हुने जब श्राप पर्यो, अब अन्तिम अवस्थामा के गर्ने त भन्दा अन्त्य नारायण स्मृति, अन्तिम अवस्थामा नारायण भगवानको उपासना गर्ने भनेर शुकजीले आनन्द तवरले नदीका तटमा बसेर श्रीमद् भागवत श्रवण गराउँदै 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 आउनुभएको छ। अब राजा परीक्षितले सोध्नुहुन्छ, हे मुनि, विभिन्न प्रश्न गर्दै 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 राजा परीक्षितको मनमा लाया प्रश्न सोध्दै सोध्दै अनि शुकदेवले उत्तर दिँदै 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 आउनुभएको छ। अब राजा परीक्षितले प्रश्न गर्न लाग्नुहुन्छ कि अब देवताले त्यस्तो के अपराध गर्नुभएको रहेछ जसले गर्दा बृहस्पतिले उनीलाई त्याग्नु पर्यो। बृहस्पति भनेको देवताका गुरु, उनलाई किन त्याग्नुभयो, के कारणले त्याग्नुभयो भन्दा अब शुकदेव भन्न लाग्नुहुन्छ, तिनै लोकको ऐश्वर्य पाएर इन्द्रमा अब अभिमान बढ्दै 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 जानु। एक दिन देवसभामा गुरु बृहस्पति आउँदा सबैले उनलाई प्रणाम गर्नुभयो, तर आज इन्द्रले प्रणाम गर्नु भएन। आफ्ना कुलगुरु घरमा आउँदा कुलगुरुलाई जहाँसुकै भेट्दा जे गर्दा पनि प्रणाम गर्नुपर्ने ठाउँमा उहाँले मतलबै नगरी बस्नुभयो। अब यो कुराले गुरु बृहस्पति खिन्न मन गर्नुभयो। आज मलाई ठुला ठुला विद्वानहरूले पनि, ठुला ठुला गुरु देवताहरूले पनि प्रणाम गरिरहेको अवस्थामा यो इन्द्रमा के अभिमान जागेछ, मलाई प्रणाम पनि गरेन है भएर आज बृहस्पति रिसाउन लाग्नुभयो। अनि केही बेरपछि इन्द्रले आफूले गरेको गल्तीले अब आवाज भएर दुःख मान्दै धिक्कार लागे, मैले आज यस्तो के कर्म गरेछु, मेरा आफ्नै गुरु बृहस्पति आउँदा पनि मैले उहाँलाई प्रणाम पनि गरिन, के मलाई के भएछ भनेर आज गुरुसँग माफी माग्छु भन्दै बृहस्पतिको खोजी गर्न गए, तर बृहस्पतिलाई कतै पनि भेट्नु भएन। तर आत्मविद्याद्वारा कसैले नदेख्ने गरी भेषमा बस्नुभएको गुरुलाई इन्द्रले भेट्न नसकेपछि अब लौ न, मैले त आज गुरुलाई पनि भेटिन, गुरुले त आज साह्रै मन दुखाउनु भयो होला। अब देवतालाई गुरुले त्यागेको कुरा थाहा पाएर दैत्यले आफ्ना गुरु शुक्राचार्यको निर्देशन अनुसार अब स्वर्गमा आक्रमण गर्न लागे। ल हेर्नुहोस् त, गुरुको कति चाहिँ हुन्छ। आज गुरुले रिसाएर हिँड्नु भएको थाहा पाउने बित्तिकै दैत्य गुरु शुक्राचार्यले आज स्वर्गमाथि आक्रमण गर्न लाग्नुभयो। आज गुरुले नै स्वर्गको रक्षा गर्ने मन्त्र शक्तिद्वारा रक्षा गरेर बस्नु भएको रहेछ। आज बृहस्पति गुरुले छोड्ने बित्तिकै दैत्य गुरु शुक्राचार्यले आक्रमण गर्न लाग्नुभयो। अब देवताहरू भागा भाग हुन लाग्यो, हाहाकार र होकार मचिन लाग्यो। दैत्यहरू परास्त, आज दैत्यसँग परास्त भएर स्वर्गबाट भागेर अब ब्रह्माजीको शरणमा पुगे। प्रभु, हाम्रो के गल्ती थियो र आज दैत्यका गुरु शुक्राचार्यले हाम्रो स्वर्गमा आक्रमण गरेर साना देवी देवताहरूलाई परास्त गरेर हाम्रो भागाभाग भयो। हे देवता हो, ऐश्वर्यको मदले अन्धो भएर आज जितेन्द्रिय एवं संयमी गुरुको अपमान गर्यो। आज गुरुको अपमान गर्ने व्यक्तिलाई यति नभए के हुन्छ र तिमीहरूले आज गुरुको अपमान गरेका छौ, त्यही भएर तिम्रा गुरु बृहस्पति रिसाउनु भयो। गुरु रिसाइने बित्तिकै आज शुक्राचार्यले आक्रमण गरिहाले। गुरुलाई तिमीहरूले ठाउँमा राख्न सकेनौ, गुरुलाई प्रणाम पनि गरेनौ। गुरुको अपमान गर्ने व्यक्तिको यस्तै हुन्छ। गुरु अनि आमा र बुबा भनेको भगवान समान हुन्। त्यही भएर भनिन्छ नि, गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर, होइन त? गुरुलाई चाहिँ सम्मान गर्नुपर्छ। अब यसरी आज इन्द्रले सम्मान गर्न सकेनन्, त्यसैको परिणाम हो आज तिमीहरू आफूभन्दा साना दैत्यबाट पनि पराजित हुनु परेको छ। जहिलेसम्म ज्ञान दिने गुरु पाउँदैनौ तहिलेसम्म अब तिमीहरू स्वर्गका राज्य पनि पाउँदैनौ। तिमी ढुक्क भएर बसे हुन्छ। स्वर्गका राज्य प्राप्त गर्ने हो भने तिमीहरूलाई ज्ञान दिने गुरुको खोजी गर है भनेर आज ब्रह्माजीबाट यति वचन पाइसकेपछि आफ्ना गुरु नआउन्जेल अब त्वष्टा ऋषिलाई पुत्र विश्वरूपलाई गुरु बनाएर आफ्ना कार्य सिद्धि गर भनेर आज ब्रह्माजीले सारा कुरा भनिसकेपछि ब्रह्माको यस्तो फड्कार र आदेश पाएर देवताहरूले त्यस्तै विचार गरे। अनि उनीहरूले आज विश्वरूपका छेउमा गएर भने, हे बाबु विश्वरूप, हामी उमेरमा तिमी साना भए पनि ज्ञानमा तिमीभन्दा धेरै ठुलो छौ, ज्ञानमा तिमीलाई अत्यन्तै विद्वान छौ, तिमी उमेरमा हामीभन्दा धेरै साना छौ, तर ज्ञानमा अत्यन्तै बलशाली, अत्यन्तै ठुला छौ, अत्यन्तै अगाडि छौ, अत्यन्तै विद्वान छौ, अत्यन्तै पूजनीय छौ। हामी देवताहरू तिम्रा पितृ हौ, पितृको सेवा गर्नु पनि तिम्रो धर्म हो। हाम्रो राज्य खोसिएको छ, तिमीले हाम्रा गुरु बनेर आफ्ना विद्याको प्रभावले हाम्रो रक्षा गर्नु पर्यो। आज यदि त्वष्टालाई यति भनिसकेपछि अब देवताको यस्तो अनुरोधलाई विश्वरूपले पहिले आनाकानी गरे। आफूभन्दा ठुलाले यति सम्मान गरेर यति आज्ञा गरिसकेपछि मैले कसरी नाइ भनौला र भनेर अब स्वीकार गरिहाले। त्यसपछि उनले दैत्यगुरु शुक्राचार्यद्वारा गुप्त रूपमा दैत्यलाई प्रदान गरिएको रहस्यमयी आसुरी विद्यालाई आफ्नो वैष्णव विद्याद्वारा खिचेर इन्द्रलाई दिए। इन्द्रले त्यही विद्याको बलमा आज असुर सेनालाई परास्त गरेर पुनः स्वर्ग प्राप्ति गरे। ल हेर्नुहोस् त गुरुको शक्ति कति हुँदो रहेछ। आज गुरु नहुँदा बित्तिकै आज स्वर्गबाट च्युत हुन पर्यो। जब गुरु प्राप्त गरेर गुरु विद्या प्राप्त गर्ने बित्तिकै फेरि स्वर्ग आफ्नो हातमा आयो। त्यही भएर गुरुको सम्मान गर्नुपर्छ, गुरुलाई अपमान कहिले पनि गर्नु हुँदैन। बोलिए सद्गुरु भगवानको। अब यसरी सुखदेव भन्नुहुन्छ, हेर परीक्षित, विश्वरूपले आज इन्द्रलाई दिएको वैष्णव विद्याको नाम हो नारायण कवच। जो यस प्रकारले आज विश्वरूपले पनि इन्द्रसँग भने, देवराज, जीवनको कुनै पनि भय उपस्थित हुँदा नारायण कवच धारण गरेर आफ्ना रक्षा गर्न सकिन्छ, कुनै पनि भय नहुने। आफूलाई केहीको चिन्ता लाग्छ, केहीको दुःख हुन्छ भने यो नारायण कवच पाठ गर्नाले आफ्ना सारा चिन्ताहरू भयहरू दूर भएर जान्छन्। यसका लागि पहिले हात खुट्टा धोएर आचमन गर्नु, कुशको औँठी धारण गर्नु, पवित्र पहिरन, उत्तरतिर मुख गरेर शुद्धासनमा बस्नुपर्छ र कवच धारण गरिसकेपसम्म कोहीसँग केही पनि नभएर अब नारायण कवचका बारेमा पाठ गर्न थाल्नुपर्छ। यसरी 15 श्लोकद्वारा दिएको नारायण कवचको जसले पाठ गर्ला त्यो व्यक्तिलाई जिन्दगी कहिले केहीको पनि भय हुँदैन, कहिले पनि उसलाई डर लाग्दैन, भूत प्रेतको भय हुँदैन, पिशाचको भय हुँदैन, कुनै शत्रुहरूको भय हुँदैन। यस्ता व्यक्तिले नारायण कवच धारण गरेर नारायण कवच पाठ गर्लान् भने उसका सारा मनोकामना पनि पूर्ण होलान् भनेर आज सारा कुरा बताउँदै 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 जानुहुन्छ। त्यति मात्रै हो र आयु क्षीण भएका व्यक्तिले पनि नारायण कवच पाठ गर्नु, जसलाई भय हुन्छ त्यसले पनि पाठ गर्नु। ओमकार उक्त यो नारायण कवच पाठ गर्नाले ओम यसैमा पनि ब्रह्मा विष्णुको स्वरूप मानिन्छ। त्यसमा पनि नारायण कवच पाठ गर्नाले सारा रोगहरू पनि नाश भएर जान्छन् भनेर सारा कुरा बताउन लाग्नुभयो। अब यसरी नारायण कवचका प्राप्त गरेर यसको शक्तिद्वारा असुरहरूलाई परास्त गरेर स्वर्गको राज्य प्राप्त गरे। भागवत भगवानको। अब यसरी सुखदेव स्वामी भन्नुहुन्छ, हेर परीक्षित, तस्यासन् विश्वरूपस्य श्रीराम श्री त्रीणि भारत सोमपीतं सुरापीता मन्दादमिति सुश्रुमः। सुनिन्छ आज विश्वरूपका तीनवटा शिरहरू थिए रे, तीनवटा टाउको थिए रे। उनी एउटाले सोमपान रसपान गर्थे, अर्कोले सुरापान पान गर्थे र तेस्रोले अन्न खाने काम गर्थे। अनि विश्वरूपका पिता त्वष्टा देवकुलका भए पनि यिनकी माता रोचना चाहिँ दैत्य कुलकी थिइन्। आज विश्वरूप बाहिरबाट देवताको सेवा गरे जस्तो गरे पनि, हितैषी जस्ता देखिए पनि भित्रबाट दैत्यको पक्षपाती भएर निस्किन लागे। आज पक्षपाती थिए यिनले इन्द्रले गराएको यज्ञमा लुकाई लुकाई दैत्यलाई भोग दिन्थे। अब दैत्य मावली परे हेर्नु, अब आफ्नो कुल देवताको पर्यो, अब मावली पनि कहिलेकाहीँ सपोर्ट गर्नु पर्यो नि होइन, कहिलेकाहीँ यसो मावली जान पाइन्छ भनेर होला। आज मावलीको पनि दैत्यको पनि आज दैत्यको पनि साथ दिन लागे। अब एक दिन होइन, दुई दिन होइन, सधैँ त्यस्तो छली छली दैत्यलाई आज हवनको भाग दिन लागे। यसरी भाग दिँदाखेरि अब इन्द्रले फ्याट्ट थाहा पाइहाल्नुभयो। एक दिन पो थाहा नपाउनु, दुई दिन पो थाहा नपाउनु, सधैँ छल गरिसकेपछि त एक दिन त पक्का पनि चोर पक्रिहाल्छ। अब पक्रिसकेपछि धर्मको आडमा विश्वरूपले कपट गरेको कुरा इन्द्रले थाहा भयो। अनि उनले विश्वरूपका तिनैवटा शिर छेदन गरिदिए। भागवत भगवानको। अब ब्रह्मा, अब ब्राह्मणको हत्या भयो। ब्राह्मणको हत्या भइसकेपछि इन्द्रलाई ब्रह्म हत्याको पाप लागिहाल्यो। जसले ब्राह्मणको निन्दा गर्छ, जसले ब्राह्मणको हत्या गर्छ भने उसलाई ब्रह्म हत्याको पाप लाग्दछ। अब इन्द्रलाई पनि ब्रह्म हत्याको पाप लाग्यो। उनले त्यसलाई एक वर्षसम्म आफ्नै शरीरमा धारण गरे। अब सारा ऋषिमुनिहरू आएर भन्न लाग्नुभयो, बाबु हे इन्द्रजी, हजुरले यस्तो इन्द्र यस्तो ब्रह्म हत्याको पाप आफ्नो शरीरमा धारण गर्नु हुँदैन। हजुर त स्वर्गका राजा, हजुरले धेरै कर्महरू गर्न पर्छ। यसरी ब्रह्म हत्याको पाप हजुरले लिनुभयो भने त हजुरलाई दोष लाग्न सक्छ। त्यस कारणले गर्दामा यो पाप हजुरले बाँड्नु पर्यो हे भनिसकेपछि अब शरीरमा धारण गरे। त्यसपछि ऋषिहरूको सल्लाह अनुसारले त्यसलाई चार भागमा विभाजन गरिदिनु भयो। अब कहाँ कहाँ विभाजन गर्नुभयो त भन्दा एउटा खनिएको खाल्डो समय आएपछि आफै पुर्ने वरदान दिएर पहिलो भाग आज पृथ्वीलाई दिनुभयो। अनि दोस्रो भाग भनेको उपभोग गर्दा पनि नघट्ने वर दिएर दोस्रो भाग जललाई दिनुभयो। अनि अर्को कुनै भाग काटिए फेरि फङ्कुर पलाएर बढ्ने गरेर तेस्रो भाग आज वृक्षलाई दिनुभयो। चौथो भाग काम शक्तिको कमी नहुने वरदान लिएर चौथो भाग स्त्री जातिलाई दिएर ब्रह्म हत्याको पापबाट मुक्त हुनुभयो। यसरी इन्द्रजीले अब चार भागमा त्यो ब्रह्म हत्याको पापलाई बाँडिदिनु भयो। पृथ्वीमा त्यो पाप देखिने भनेको मरुभूमि हो। जहाँ मरुभूमि हुन्छ त्यहाँ पृथ्वीलाई पाप बोकेको हो। अनि जलमा जुन फिज आउँछ त्यो जलले बोकेको पाप हो। त्यो फिज भनेको जलले बोकेको पाप। वृक्षमा आउने चोप नै आज वृक्षले बोकेको पाप हो। र स्त्री जातिले भनेको जब मासिक धर्म हुन्छ त्यो भनेको इन्द्रद्वारा प्राप्त गरेको पाप हो। त्यस कारणले गर्दामा स्त्री जातिलाई मासिक धर्म हुन्छ र मासिक धर्मबाट 4 दिनसम्म अशुद्ध मानिन्छन्। यसरी पाप बोकेका कारणले गर्दामा 4 दिनसम्मको त्यो स्त्री जातिलाई छुन हुँदैन, केही गर्नु हुँदैन, शुभ कर्म गर्नु हुँदैन भनेर शास्त्रमा बताइएको छ। भागवत भगवानको इन्द्रले विश्वरूपको वध गरेको रिसले आज विश्वरूपका पिता त्वष्टाले पनि यज्ञकुण्डबाट इन्द्रलाई मार्ने पुत्र उत्पन्न गराउन हवन गर्न लागे। उनले हतार हतारमा मन्त्र पढ्दा उच्चारणको भेदले इन्द्रलाई मार्नेवालाको सट्टा इन्द्रद्वारा मारिनेवाला भन्ने अर्थ हुन पुगेछ। जो यज्ञ पूर्ण हुने बित्तिकै अब यज्ञकुण्डबाट कालो कालो पुरुष निस्किन लाग्यो। कालो वर्णको पर्वत समान शरीर भएको हेर्दै डर लाग्दो त्यो कालो पुरुषलाई देख्ने बित्तिकै आज वृत्रासुर नाम गरेको दैत्य उत्पन्न भयो। अनि त्यसले त्वष्टालाई आदेश अनुसारले युद्धमा जितेर देवताहरूबाट स्वर्गबाट खेदिदियो। अनि वृत्रासुरसँग आज हार खाएर देवताहरू भगवान फेरि अब नारायण भगवानको शरणमा जान लाग्नुभयो। हामीलाई यस्ता किसिमबाट त्वष्टाले हवन कुण्डबाट आज दैत्यलाई मार्ने, देवतालाई मार्ने एउटा चाहिँ असुरको सृष्टि गर्नुभएको छ। त्यसले हामीलाई स्वर्गबाट लखेटिदियो प्रभु भनेर नारायण भगवानको सामु गएर सारा कुरा भन्न लाग्नुभयो। अविस्मितं तं परिपूर्ण कामं स्वेनैव लाभेन समं प्रशान्तं विनोपसर्पत्य परं हि बालिस स्वलाङ्गुलेनातितीर्ति सिन्धुं। हे प्रभु, हजुर पूर्ण काम हुनुहुन्छ र आफ्ना भक्तले आफ्ना भक्तको कामना पनि सधैँ सधैँ हजुरले पूर्ण गर्नुहुन्छ। यस्ता हजुरलाई हामी नमस्कार गर्दछौँ है। हजुरले छाडेर आफ्ना मुक्तिका लागि अरूको शरण लिनु भनेको आज कुकुरको पुच्छर समातेर समुद्र तर्छु भन्नु मात्रै हो, अरू केही पनि होइन। हजुर बिना हामी त अधुरो छौँ प्रभु। आज मूर्खता हो। हे प्रभु, हाम्रो राज्य खोसिएको छ, हामी हजुरका शरणमा आएका छौँ, हाम्रो रक्षा गर्नुहोस्।
आज देवताका स्तुति सुनेर भगवानले भन्न लाग्नुभयो, हे देवता हो, जब यज्ञ कुण्डबाट पैदा भएको वृत्तासुर नाम गरेको दैत्य शरीर रज वीर्यबाट नभएर मन्त्र शक्तिद्वारा बनेको छ, निर्माण भएको छ। अब त्यो मन्त्र शक्तिद्वारा निर्माण भएका कारणले गर्दामा त्यसलाई अन्य कुनै पनि शस्त्रद्वारा मार्न सकिँदैन। मन्त्रमय शरीर भएका कुनै ऋषिलाई उनको शरीरको हड्डी मागेर वज्र बनाउनु भने त्यसैका प्रहारबाट आज वृत्तासुरको वध हुन्छ, नत्र हामीले युद्ध गरेर कदापि पनि उसलाई वध गर्न सक्दैनौँ, किनकि हवन कुण्डबाट मन्त्र शक्तिद्वारा उत्पन्न भएको दैत्य हो भनेर आज सारा विष्णु भगवानले यति कुरा गरिसकेपछि देवतासँग यति भएर भगवान अब अन्तर्ध्यान हुन लाग्नुभयो। अब उहाँले भने अनुसारले नै देवताले दधीची नाम गरेका मुनि भएका ठाउँमा गएर भन्न लाग्नुभयो, ननु स्वार्थ परो लोको न वेद परसङ्कटम यदि वेद न याचेत नेति नाह यदीश्वरः। हे मुनि, माग्ने मान्छे त स्वार्थी त स्वार्थी नै हुन्छ, दिनेको समस्या कहिले पनि बुझ्दैनन्। तर यसो भन्दैमा मागिएन भने दिनेले पनि त कहिले पनि दिँदैन, होइन र प्रभु? आज वृत्रासुरले साह्रै अत्याचार गरेर देवतालाई खेदेर स्वर्गबाट च्युत गराएको छ। हामी हजुरको शरीरको हड्डी माग्दछौँ, यसले सारा देवी देवताको पुकार हुनेछ, सारा देवी देवताको रक्षा हुनेछ। प्रभु, हजुरलाई बिन्ती चढाउन आएको, हजुर भनेको त सारा मन्त्रद्वारा शरीरको अङ्ग अङ्गमा मन्त्र प्रवाह भएको, हजुरका शरीरमा शक्ति छ, त्यही भएको हजुरको हड्डीद्वारा मात्रै हामीले त्यत्रा वृत्रासुरलाई हामीले वध गर्न सक्छौँ, नत्र हामी त अधुरो हुने भयौँ, हामीलाई स्वर्ग कहिले प्राप्त नहुने भयो, देवताको पनि सदा सर्वदा विचल्य हुने भयो प्रभु भनिसकेपछि अब दधीची मुनिले भन्नुहुन्छ, देवताको याचना सुनेर अब विचार गरेर भन्न लाग्नुभयो, वृक्षले आफै फल दिन्छ तर वृक्षले फल कहिले पनि खाँदैन, त्यो अर्काको लागि हो। नदी अखण्ड रूपमा पानी बहिरहेको हुन्छ तर नदी आफैले पानी कहिले पनि लिँदैन, त्यो पनि अर्काकै लागि हो। सूर्यले ताप दिन्छ, त्यो ताप पनि सूर्य भगवानको लागि होइन, त्यो भनेको त हाम्रै लागि हो, अर्काकै लागि निम्ति गर्नुहुन्छ। त्यस्तै साधुको शरीर पनि आफ्नो लागि होइन, त्यो अरूकै लागि हो। यदि मेरो शरीर लगेर हजुरहरूको उपकार हुन्छ, हजुरहरूको सेवा हुन्छ, धर्मको लागि हुनुपर्छ भने एक दिन यो शरीर त आत्मा त मरेरै जाने हो। यो शरीरको त के कुरा गर्नु, आज मर्यो भने भोलि गनाएर बस्नु टिक्नु हुँदैन। त्यही भएर यो शरीरको म कुनै माया छैन। हजुरको यदि काम बन्छ र देवताहरूको पनि रक्षा हुन्छ भने हजुरले मेरो शरीर लगेर मेरो हड्डीद्वारा वज्र बनाउन सक्नुहुन्छ है भनेर आज दधीची मुनिले यति भनिसक्नुभयो। अब दधीची ऋषिले यति सेवा गर्दैनन्। अब दधीची यस्तो भनिसकेपछि सारा देवी देवताहरू अब प्रसन्न हुन लाग्नुभयो। आज दधीची मुनि कति दयालु स्वभावका, आफ्नो शरीर त्यागेर देवताहरूको रक्षाका लागि अघि सर्ने। उहाँले भन्नुभयो, यो साधु सन्तको शरीर भनेकै अरूको उपकार गर्नु हो। यदि मेरो शरीरले, मेरो शरीरको हड्डीबाट हजुरहरूको उपकार हुन्छ भने म पक्कै पनि यो शरीर दिन चाहन्छु। अब यस्तो विचार गरेर मुनिले योगद्वारा प्राण त्याग गरेर परोपकारका लागि शरीर दान गर्न लाग्नुभयो। भागवत भगवानको, भागवत भगवानको, कृष्णचन्द्र भगवानको। अब दधीची मुनिलाई अश्वशिरा पनि भनिन्छ। अनि कथा अनुसार उनी आज यज्ञ कर्म विशेष एवं ब्रह्म विद्याका उत्तम ज्ञाता थिए। एकचोटि अश्विनी कुमारले उनीसँग ब्रह्म विद्या गर्न अनुरोध गर्नुभयो।
ब्रह्मविद्या प्रदान गर्न अनुरोध गर्नुभयो। ऋषिले म अहिले अर्कै काममा छु, पछि आउनु भन्नुभयो। अनि अश्विनी कुमारले पनि हुन्छ भएर बाटो लाग्नुभयो। त्यसका केही बेरमा इन्द्रले आएर भने, मुनि अश्विनी कुमार वैद्य हुन्, तिनीलाई ब्रह्मविद्या नदिनु है भएर भन्न लाग्नुभयो। अनि यदि मेरा कुरा उल्लङ्घन भयो भने म हजुरको शिर काट्नेछु भएर आज इन्द्रले भनिसकेपछि अब इन्द्रका कुरा दधिची अलमल्ल परे। उनले यो कुरा सारा अश्विनी कुमारलाई बताइदिए। अश्विनी कुमारले भने, चिन्ता नगर्नुहोस्, हामी त वैद्य हौँ, हजुरको शिर केही गरी काट्यो भने पनि केही न केही उपाय लाएर हामी जोडिदिन्छौँ है भनिसकेपछि अब जोडिदिउँला। अश्विनी कुमारका सल्लाह दधिचीले स्वीकार गरे। दधिचीको शिर काटेर घोडाको शिर हालिदिए। त्यही शिरबाट अश्विनी कुमारले ब्रह्मविद्या प्राप्त गरे। अनि इन्द्रले त्यो शिर काटेपछि अश्विनी कुमारले पुनः पहिलेकै शिर जोडिदिए। यसै दिनदेखि दधिची मुनिलाई अश्वशिरा पनि भन्न थालियो भागवत भगवानको। अब यसरी देवताका शिल्पी विश्वकर्माले दधिचीको हड्डीबाट वज्र बनाउन लागे। त्यस भगवान विष्णुले आफ्नो शक्ति पनि त्यही वज्रमा प्रदान गरिदिनु भयो। दधिचीको हड्डीबाट आज एउटा वज्र बन्यो, त्यो वज्रबाट आज अस्त्र बन्यो, त्यो अस्त्रद्वारा आज विष्णु भगवानले मन्त्र शक्तिद्वारा त्यहाँ प्रवेश गराइदिनु भयो। अनि वज्र लिएर देवराज इन्द्र आज वृत्रासुरसँग युद्ध गर्न जानु र दुवैको बीच भयङ्कर युद्ध हुन लाग्यो। युद्ध हुँदा हुँदै अन्तिममा आज वृत्रासुरको वध गर्नुभयो भागवत भगवानको, कृष्णचन्द्र भगवानको। अब यसरी सुखदेव भन्नुहुन्छ, हेर परीक्षित, जब इन्द्रसँग आज युद्ध गर्दा गर्दै पूर्वजन्मको पुण्य प्रतापले वृत्रासुरको मनमा सहसा भगवानको स्मृति जाग्न लाग्यो र उसले सबै हतियारहरू भुइँमा राखेर भगवानको स्मरण गर्दै भन्न लाग्यो, अहं हरे तव पादकमूल दासानुदासो भवितास्मि भूयः मनस्मरेता सुपतिर्गुणस्ते गुणित वा कर्म करोति काय। हे प्रभु, हजुरले ममाथि यस्तो कृपा गर्नुहोस् कि मैले अर्को जन्ममा हजुरको सेवक पनि सेवक भएर जन्म नपाऊँ। मेरो मन हजुरको चिन्तनमा लागिरहोस्, बाणीले हजुरकै गुणानुवाद गाइरहोस्, मेरा शरीर हजुरकै लागि होस्, शरीरले हजुरको भक्तिमा सेवा पनि गरिरहोस्। हे प्रभु, जसरी पखेटा उम्रेकाको चरामा बच्चाहरू आमा कहिले आउलिन् भनेर पर्खन्छन्, म पनि हजुरको आज दर्शनका लागि पर्खिरहेको छु, छटपटाइरहेको छु। प्रभु, मलाई स्वर्ग, मर्त्य अथवा पातालको राज्य चाहिएको छैन, न त मलाई यो सिद्धि अथवा मुक्ति नै चाहिएको छ, तर हे प्रभु, मलाई हजुरको केवल दर्शन मात्रै चाहिएको छ। आज वृत्रासुरले, आज दानवले पनि यत्रो विद्या, यत्रो ज्ञान गुणका कुरा गरेर युद्धमा भगवानसँग आज युद्ध गर्दा गर्दै उहाँको वध भयो र वध भइसकेपछि उहाँले भगवत पद प्राप्त गर्नुभयो भागवत भगवानको। हे मुनि, आज जगतमा धुलोका कण समान असंख्य जीवहरू छन्, तीमध्ये मनुष्यादि जीवले मात्रै आफ्नो कल्याणको चेष्टा गर्दछन्। किन भन्दा मनुष्य भनेका सारा कुराको खानी, ज्ञानका खानी मानिने हो। त्यही भएर मनुष्यले पनि यदि भगवानको चिन्तन गर्न सकेन भने उसले यो जीवन धिक्कार बिताए बराबर हो भनिएको छ। यो जीवनमा भगवानको सेवा जसले गर्न सक्दैन, यो जीवनमा भगवानको सेवा जसले गर्न सक्दैन, जसले भगवानको सेवा बाहेक इतर जीवन बिताएको छ भने त्यसको जीवन धिक्कार हो। भगवानले हाम्रा लागि भएर सारा शरीर प्रदान गर्नुभयो, हाम्रा माता पिताबाट हाम्रो जन्म गराउनुभयो, हाम्रा सारा अङ्ग प्रत्यङ्ग प्रदान गर्नुभयो। त्यति गर्दा पनि यदि भगवानको सेवा गर्न सक्दैन, भगवानलाई पुकार्न सक्दैन, भगवानको चरणमा सेवा गर्न सक्दैन, भक्ति गर्न सक्दैन, पूजा गर्न सक्दैन, अर्चना गर्न सक्दैन भने त्यो जीवन धिक्कारपूर्ण जीवन हो। त्यही भएर उसको जन्म भनेको पशु तुल्य हो। जसरी पशुले सारा कर्म मनुष्यको जस्तै गरे पनि धर्म गर्न सक्दैन, त्यो मनुष्य पनि त्यो पशु बराबरको मानिन्छ भनेर आज भगवानले भन्न लाग्नुभयो। भागवत भगवानको, कृष्णचन्द्र भगवानको। यसरी आज वृत्रासुरको पनि वध भइसकेपछि अब सुखदेव भन्न लाग्नुहुन्छ, हे परीक्षित, अनि हिरण्याक्ष र हिरण्यकश्यप बाहेक मरुदगण पनि दितिका पुत्र थिए रे, तर तिनीको असुर नभएर देवता बने। यी कुरा कसरी भयो? आज असुरका गर्भबाट जन्मेर पनि कहिले देवता हुन सक्छ र? यी कुरा मलाई बिन्ती गर्नुहोस् भनेर सारा कुरा बताउन लाग्नुभयो। अब बताउन लाग्दा लाग्दै परीक्षितले सोध्न लाग्नुभयो, हे मुनि, आसुरी बाप छाडेर मरुदगण कसरी देवता बने, यो कुरा हामीले जान्न चाहन्छौँ। अब यो कुरा हामीलाई हजुरले बताउनु पर्यो। हरि हरि शरणम प्रभु हरि शरणम, राम शरणम प्रभु राम शरणम।
हरि शरणं प्रभु हरि शरणं, राम शरणं प्रभु राम शरणं। हरि
हरि शरणं प्रभु हरि शरणं,
राम
शरणं प्रभु राम शरणं।
हरि शरणं प्रभु हरि शरणं, राम शरणं प्रभु राम शरणं।
हरि शरणं प्रभु हरि शरणं, राम शरणं प्रभु राम शरणं।
हरि शरणं प्रभु हरि शरणं, राम शरणं प्रभु राम शरणं।
हरि शरणं प्रभु हरि शरणं, राम शरणं प्रभु राम शरणं।
हरि शरणं प्रभु हरि शरणं, राम शरणं प्रभु राम शरणं।
हरि शरणं प्रभु हरि शरणं, राम शरणं प्रभु राम शरणं।
हरि शरणं प्रभु हरि शरणं, राम शरणं प्रभु राम शरणं।
हरि शरणं प्रभु हरि शरणं, राम शरणं प्रभु राम शरणं।
हरि हरि शरणं प्रभु हरि शरणं, राम शरणं प्रभु राम शरणं। शरणं प्रभु हरि शरणं, राम शरणं प्रभु राम शरणं।
हरि शरणं प्रभु हरि शरणं, राम शरणं प्रभु राम शरणं।
हरि हरि शरणं प्रभु हरि शरणं, राम शरणं प्रभु राम शरणं।
हरि शरणं प्रभु हरि शरणं, राम शरणं प्रभु राम शरणं।
हरि शरणं प्रभु हरि शरणं, राम शरणं प्रभु राम शरणं।
हरि शरणं प्रभु हरि शरणं, राम शरणं प्रभु राम शरणं।
हरि शरणं प्रभु हरि शरणं, राम शरणं प्रभु राम शरणं।
हरि शरणं प्रभु हरि शरणं, राम शरणं प्रभु राम शरणं।
हरि हरि शरणं प्रभु
हरि शरणं,
राम शरणं प्रभु राम शरणं।
हरि शरणं प्रभु हरि शरणं, राम शरणं प्रभु राम शरणं।
हरि
हरि शरणं प्रभु हरि शरणं,
राम शरणं प्रभु राम
शरणं। हरि शरणं प्रभु हरि शरणं, राम शरणं प्रभु राम शरणं।
हरि
हरि शरणं प्रभु हरि शरणं, राम शरणं प्रभु राम शरणं। हरि शरणं प्रभु हरि शरणं, राम शरणं प्रभु राम शरणं।
हरि शरणं प्रभु हरि शरणं,
राम शरणं प्रभु राम शरणं।
हरि शरणं प्रभु हरि शरणं,
राम शरणं प्रभु राम शरणं,